वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको दर्शन गर्ने सबै पारी तर्छन् भन्दै भजन गाइयो। जीवनभरि लामो समयसम्म भगवानका गुणगान गाइयो, वृन्दावनको गुणगान गाइयो, तर वृन्दावन पुग्ने अवसर कहिले मिलेको थिएन। यसपालि वृन्दावन धामको पावन वृन्दावन धामको दर्शन गर्ने अवसर जुटेको छ। आनन्द विभोर हुँदै हामी भजनमा जुटिरहेका छौँ। हामीहरू भजन गाउँदै नाम जप गर्दै वृन्दावन धाममा त्यस क्षेत्रमा रहेका भगवानका दिव्य विग्रहहरू, मूर्तिहरू, बाँके बिहारी, राधारमण, त्यसै गरी रङ्गनाथ, भगवानका यस्तै यस्तै अनेक मन्दिरहरू, धेरै मन्दिरहरूको दर्शन गर्दै गर्दै हामीहरू भगवान श्री कृष्णले अनेक लीला गर्नुभएको, बाललीला गर्नुभएको त्यो अत्यन्तै सुन्दर क्षेत्र, मनमोहक क्षेत्र जहाँ पुगेका थियौँ हामीहरू। भगवानको त्यो निधि वन जुन छ, वृन्दावन पुगेपछि एकचोटि पुग्नै पर्ने स्थान रहेछ निधिवन। त्यस क्षेत्रमा प्रवेश गर्दा, त्यस क्षेत्रमा जाँदा हामीहरूलाई बडा दिव्य आनन्द आइरहेको थियो।
राधा कृष्ण राधा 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 कृष्ण राधा राधा कृष्ण राधा कृष्ण राधा कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा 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 कृष्ण राधा।
यसरी भगवानको त्यो निधि वन क्षेत्रमा हामी प्रवेश गर्दा त्यहाँ हजारौँ भक्तजनहरूको भिडभाड, त्यो हजारौँ भक्तजनहरूका भिडभाडका बीचमा भगवानको नाम जप गर्दै हामीहरू त्यो निधि वनका वन बीचबीचमा भित्रभित्र यसरी ट्रस्ट लगाएर हिँड्ने बाटो बनाएको रहेछ। दायाँ बायाँ अत्यन्तै सुन्दर वृक्षहरूलाई सजावट गरेर त्यहाँ राखेको छ भने यो धेरै लामो घुमाउरो घुमाउरो बाटो गर्दै गर्दै बीचबीचमा दिव्य विग्रह मन्दिरहरूको दर्शन गराउँदै गराउँदै त्यो निधिवनको भ्रमण गर्दा बेग्लै आनन्द आएको थियो। यसरी विभिन्न स्थानहरूको दर्शन गर्दै आनन्द लिँदै लिँदै घुम्दै घुम्दै जाँदा बेलुकाको समयमा हामीहरू वृन्दावनमा रहेको आकर्षणको केन्द्रबिन्दु प्रेम मन्दिरमा पुग्यौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रेम मन्दिर वृन्दावनमा आइरहेका छौँ। बडा दिव्य दर्शन भइरहेको छ यहाँ अपार भिडभाडका साथमा, भक्तजनहरूको साथमा हामी पनि ठेलम ठेल गर्दै यहाँ भित्र आइपुगेका छौँ। अब कता जाने हो थाहा छैन, कसरी पार पाइन्छ थाहा छैन। जय होस्, वरिपरिको दृश्य देख्दा साह्रै मनमोहक रहेछ। ल सबैले हेर्नुहोस् है दर्शक। ल घुमाइ घुमाइ अब।
प्रेम मन्दिर परिसरमा अनेक दृश्य भगवान श्रीकृष्णले गर्नुभएका लीलाहरूको दृश्य परिदृश्यहरू राखिएको रहेछ। यो सुन्दर दर्शन भगवान श्रीकृष्णले कालिया नागलाई दमन गरेको दृश्य हो। यमुना नदीमा कालिया नागमाथि भगवान श्रीकृष्णले नृत्य गर्दै निस्तेज गर्दै हुनुहुन्छ। नागका पत्नीहरूले पुकारा गरिरहेका छन् भने वरिपरिबाट गोप गोपीहरूले भगवान श्रीकृष्णको पुकारा गरिरहेका छन्। त्यो दिव्य दृश्य यहाँ मूर्तिवत बनाएर प्रत्यक्ष अनुभव गर्न सकिने त्यस्तो प्रकारको रमाइलो दृश्य बनाइदिएको रहेछ। त्यसै गरी त्यो सुन्दर दृश्य हेर्नका लागि हजारौँ जनहरू यहाँ उपस्थित रहेका छन्। यतिखेर भक्तजनहरूको अपार भिडभाड रहेको छ भने यस्तै यस्तै धेरै दृश्यहरू यो प्रेम मन्दिरका परिसरमा राखिएका रहेछन्। म यहाँहरूलाई सबै देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँको सम्पूर्ण दृश्यहरू म देखाउन गइरहेको छु।
दर्शकवृन्द हेर्नुहोस्, भगवान श्री कृष्णले कालिया नागलाई दमन गरेको भिडियो यहाँनिर देखिएको छ। प्रत्यक्ष यहाँ बनाइएको रहेछ प्रेम मन्दिरमा। कालिया नागमाथि कसरी भगवानले नृत्य गरेर कालिया नागलाई दमन गर्नुभएको थियो। नागपत्नीहरूले प्रार्थना गरिरहेका छन्।
सम्पूर्ण ब्रजवासीहरूले वरिपरिबाट हेरिरहेका छन्। यो दृश्यलाई हेरौँ।
हरे कृष्ण गुरु।
हरे कृष्ण। चलो। राधे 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 राधे। भगवान श्री कृष्णले गाई चराउँदै हुनुहुन्छ यहाँनिर। ठुलो गाई चराउँदै हुनुहुन्छ भगवानले, होइन? ओ गोवर्धन पर्वत है। अघि
वो है, वो देखो, करिया करिया साफा बांधे।
हामी नेपालबाट छोटो 3 दिनको वृन्दावन भ्रमणका लागि आउँदै गर्दा हाम्रो साथमा हुनुहुन्छ विमल पौड्यालज्यू, त्यसै गरी अर्जुन बस्याल, गणेश मरासिनी, त्यसै गरी मदन अर्याल, त्यसै गरी अर्को हुनुहुन्थ्यो हाम्रो साथमा के नाम थियो उहाँको, छवि पाण्डेजी। यसरी हामी 6 जनाको ग्रुप थियौँ। 6 जनाको ग्रुपमा पनि बडा रमाइलो भएको थियो, सबैजना रमाइला रमाइला र यो हजारौँका भिडमा हामीहरूले बिचमा भजन गाउँदै गाउँदै परिक्रमा गरिरहेका छौँ। यहाँनिर भगवान श्रीकृष्णले गोपिनीहरूका साथमा रास रचाउँदै गर्दा जति गोपिनी छन् त्यति नै आफ्ना स्वरूप धारण गरेर गोपिनीहरूका साथमा नृत्य गरिरहनु भएको त्यो दृश्यलाई बडा मनमोहक तरिकाले देखाइएको रहेछ। यो भगवान श्रीकृष्णले गोपिनीहरूसँग यमुनाका तटमा रास रचाउनु भएको, गोपिनीहरूका साथमा जति गोपिनीहरू छन् त्यति नै स्वरूप बनेर भगवानले प्रत्येक गोपिनीका साथमा हेर न, एक एक कृष्णको स्वरूप छ नि त, प्रत्येक गोपिनीका साथमा एक एक कृष्ण बनेर नाच्नु भएको गोपिनीहरूलाई परम आनन्दको अनुभव। भागवतमा बडा दिव्य यसको प्रसङ्ग आएको छ नि त। यसरी हेर्दै जाँदा घुम्दै जाँदा त्यही परिसरभित्र गोवर्धन पर्वतको दृश्यलाई पनि बडा दिव्य तरिकाबाट सजाइएको रहेछ, जहाँ भगवान श्री कृष्णले एक हातले गोवर्धन पर्वतलाई उचाल्नु भएको छ। सम्पूर्ण गोप गोपीहरू, ग्वालबालहरू, गाई बाछाहरू त्यही पर्वतका तल गएर ओत लागेका छन्। इन्द्रले 7 दिन 7 रातसम्म पारेको पानीले सम्पूर्ण ब्रजलाई डुबाउन थालिसकेपछि भगवान श्री कृष्णले यसरी सकलको त्यहाँ रक्षा गर्नुभएको प्रसङ्ग हामी भागवतमा सुन्दै आएका छौँ। यहाँ प्रत्यक्ष देख्न पाइँदो रहेछ। जय होस्, बडा दिव्य बडा आनन्दको दृश्य यो गोवर्धन पर्वतको दृश्य हामी देखिरहेका छौँ। माथिबाट जल बगिरहेको छ भने तल सबै ओत लागेका छन्। त दर्शकवृन्द, वृन्दावन पुगिसकेपछि एकचोटि पुग्नै पर्ने, दर्शन गर्नै पर्ने ठाउँ रहेछ प्रेम मन्दिर, जहाँ गइसकेपछि सम्पूर्ण वृन्दावनको र जहाँ गइसकेपछि सम्पूर्ण भगवान श्रीकृष्णका लीलाहरूको जे जति पनि हामी कथामा सुन्छौँ सबै कुराहरू त्यहाँ दृश्यमा देख्न पाइँदो रहेछ। अत्यन्तै आनन्दको स्थान रहेछ प्रेम मन्दिर।
पुग्नै पर्ने ठाउँ, आनन्द मनमा बडो दिव्य आनन्द आउने ठाउँ रहेछ। के कस्तो लाग्यो यहाँहरूलाई? अन्तिमसम्म हेरिदिनु भएकोमा विशेष विशेष धन्यवाद यहाँहरूलाई प्रकट गर्दै फेरि फेरि पनि यस्तै दृश्यहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै यहाँहरू समक्ष म बिदा माग्छु। जय श्री कृष्ण, राधे राधे।